नेपाली सेनाको सहयोगमा राजतन्त्र फर्कन्छ। ज्ञानेन्द्र शाह राजगद्दीमा बस्छन्। त्यस लगत्तै अहिलेको मन्त्री परिषदसँगै संसद विघटन हुन्छ। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइन्छ। राजाकै निगाहमा मन्त्री परिषद गठन हुन्छ। नवराज सुवेदी प्रधानमन्त्री हुन्छन्। राजेन्द्र लिङ्गदेन गृहमन्त्री, ज्ञानेन्द्र शाही सञ्चार मन्त्री र दुर्गा प्रसाई स्वास्थ्य मन्त्री नियुक्त हुन्छन्। सञ्चार माध्यमहरूमा राजाको जय जयकार हुन्छ। त्यसपछि क्रमशः विद्यालयहरूमा राजाकै नाममा प्रार्थना गर्न लगाइन्छ। राजाकै गुणगान गाइएको राष्ट्रिय गान गाइन्छ। बिस्तारै राजाले अधिकारहरू आफैमा सङ्ग्रहित गर्छन्। चुनावहरूको नाटक रच्छन्। त्यस विरुद्ध दलहरू आन्दोलनमा उत्रन्छन्। बिस्तारै बिस्तारै आन्दोलन उग्र हुन्छ। राजतन्त्र ढल्छ, गणतन्त्र आउँछ। यस्तै वा यस्तै यस्तै चित्र बन्छ होला।